श्री स्वस्थानी ब्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै लसन् मुक्ताम्बली शोभिता।
अघिल्लो अध्यायका प्रमुख अंशहरू।
प्रिय, तिमीलाई थाहा छैन, प्रयागमा मरिच्यादि ऋषिहरूले ठुलो यज्ञ गरेका बेलामा सबै देवता ऋषिहरूलाई निम्ता थियो। त्यो महादेव पनि आएको रहेछ। त्यस बेला ब्रह्माजी आउँदा महादेव पर्यन्त सबै देवता उठे, तर म आउँदा अरू सबै उठे, त्यो महादेव उठेन। यसरी त्यो अघोरी महादेवले मेरो अपमान गरे।
सृष्टिकर्ता ब्रह्मा पाल्नु भएको रहेछ, वैकुण्ठनाथ श्री विष्णु पनि पाल्नु भएको रहेछ। दक्ष प्रजापतिका 33 कोटी कन्या ज्वाइँ, सम्पूर्ण ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा। ओहो, यज्ञ कति शोभायमान देखिएको। नारायण नारायण।
हेर्नु स्वामी, ऊ त्यो वायुयानमा चढेर जानेहरू को हुन्? तिनीहरू कहाँ जाँदैछन्?
हे सतीदेवी, तिनीहरू जोसुकै भए पनि हामी वास्ता नगरौँ। आऊ जुवा खेलौँ। ल हेर, अब म यो नागरूपी गहना थाप्छु।
हे पिता, हजुरले मेरा पति परमेश्वर देवाधिदेव श्री महादेवको ठुलो अपमान गर्नुभयो। यो मलाई सह्य छैन। शिव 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 शिव।
माता सतीदेवी प्राण मात्र छोडी सुते झैँ गरी अग्निकुण्डमा रहनु भएको छ।
हे नारद मुनि, के अब सतीदेवी साँच्चै यस लोकमा छैनन्? के तिमीले सुनाएका सब कुरा सत्य हुन्?
हे परमेश्वर, म हजुरका सामु किन झुटा कुरा बोल्दथे? ध्यान दृष्टिले हेर्नुहोस् प्रभु।
नारद आफ्नो आश्रमतिर लागेपछि ध्यान दृष्टिले विचार गरी हेर्दा महादेवले दक्ष प्रजापतिको यज्ञमा भएको उत्पात सबै थाहा पाए। अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली दाराकिटी पाखुरा निमोर्दै उनी दक्ष प्रजापतिको नाश गर्न तम तयार भए।
33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको संहार नगरी छाड्ने छैन। अब म दक्ष प्रजापतिको संहार नगरी छाड्दिन।
रिसले आक्रोशित भएका महादेवले आफ्नो शिरबाट एक जटा निकाली भुइँमा पछारे। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो आवाजले कराएर महाभयंकर चतुष्षष्ठी योगिनी, भूत प्रेत र प्रथम गणका साथ साथ महाकाली निस्किन्। महाभयानक आँखाबाट आगो निकालिरहेकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण गलामा मुण्डमाला लगाएकी, बाघको छाला कम्मरमा बेरेकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्क लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खिटखिट हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने महाकालीले महादेवलाई भन्न लागिन्।
हे महादेव, के कामले आराधना गर्नुभयो? आज्ञा होस्।
महादेवले फेरि अर्को जटा निकाली भुइँमा पछारे। पृथ्वी डगमगाउँदै सिंहनाद गर्दै हजार सूर्य जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए।
हे ईश्वर, के कामले आराधना गर्नुभयो? आज्ञा होस्।
हे प्रभु, किन हामीहरूलाई आराधना गर्नुभयो?
हे प्रभु, किन हामीलाई आराधना गर्नुभयो?
आज्ञा होस्।
आज्ञा होस्। हे महाकाली, हे वीरभद्र, तिमीहरू अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्षको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइआऊ। जो आज्ञा प्रभु। हे महाकाली, हे वीरभद्र, तिमीहरू नन्दी, भृङ्गी, विषमज्वर 64 योगिनीलाई समेत साथ लिई तुरुन्तै दक्षको नाश गर्न गइहाल। हवस् प्रभु।
महादेवको आज्ञा शिरमा राखी पृथ्वी कपाउँदै सिंहनाद गर्दै कैलाशबाट झरेका महाकाली, वीरभद्र र शिवगणको भार थाम्न पृथ्वीलाई पनि असाध्यै गाह्रो भयो। उनी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे। सबै जीव जन्तु त्राही त्राही भए। दक्षको यज्ञ स्थलमा अनेक प्रकारको उत्पातको श्रृङ्खला चलिरह्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। रगतको वृष्टि भयो। हावा विपरीत चलिरह्यो। यज्ञमा उत्पात मचिरह्यो। महाकाली र वीरभद्र शिवगणसहित दक्ष प्रजापतिको यज्ञ स्थल पुगी उपस्थित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिसँग घमासान युद्ध गर्न लागे।
सावधान देवगण, अब तिमीहरूको संहारको समय भयो। आक्रमण!
हे पापिष्ट देवगण, तिमीहरूको विनाश अब निश्चित छ। आक्रमण!
शिवगण सहितका महाकाली र वीरभद्रले दक्ष सेनालाई तहस नहस पारिदिए। उनीहरूका सामु 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग कसैको पनि कुनै अस्त्र शस्त्रले काम गरेन। ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तमोर, भिन्दीपाल, गदा, खड्क, मुसल, नागपास सबै त्यसै खेर गए। देवगण र दक्ष सेनाको विध्वंस भई रगतको खोला बग्यो। मासुको पर्वत जत्रो रास लाग्यो। महाकालीले काल जस्तो खड्कली राता राता आँखा पारी मृगका फौजमा सिंहले झम्टे झैँ क्षणभरमै सब नाश पारिन्। शिवगण सहित भई वीरभद्रले कतिको शिर छिनाइदिए, कतिको हात खुट्टा निकालिदिए, कतिका रगत पिए, कतिका मासु लुछे। विषमजोर सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। यस्तो संहार भएपछि बाँकी रहेका सबै वैकुण्ठनाथ श्री विष्णुका शरणमा गए।
हे नारायण, हे वैकुण्ठपति, हे विष्णु, हाम्रो रक्षा गर्नुहोस्।
हे पालनकर्ता विष्णु, वीरभद्र र महाकालीले शिवगण सहित भई देवगण लगायत दक्ष सेनाको संहार गर्दैछन्।
हजुरले हाम्रो रक्षा गर्नुहोस्। प्रभु, हाम्रो रक्षा गर्नुहोस्।
हे नारायण, हामी हजुरको शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोस्।
हे देवगण हो, म तिमीहरूको रक्षा अवश्य गर्नेछु, चिन्ता नगर।
धन्य धन्य वैकुण्ठनाथ, धन्य।
वैकुण्ठपति श्री विष्णुको जय, पालनकर्ता श्री विष्णुको जय।
हे पापिष्ट वीरभद्र, सावधान!
हे दुष्ट विष्णु, सावधान!
आक्रमण!
आक्रमण!
आफ्नो शरणमा प्राणको भिक्षा माग्न आएका देवगणलाई जीवन रक्षा गर्ने आश्वासन दिई वैकुण्ठनाथ श्री विष्णु महादेवका सेनाले उत्पात मचाइरहेको दक्ष प्रजापतिको यज्ञ स्थलमा युद्ध गर्न पुगे। अत्यन्त क्रोधले राता राता आँखा पारी नागले श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला जस्तै राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दायाँ हातले कमौदनी गदा उठाई वीरभद्रका सेनामाथि जाई लागे। महाकाली संहारमा व्यस्त भएको बेला उनले वीरभद्रको छातीमा कौमोदनी गदा प्रहार गरे। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा परेर भूमिमा लडे। विष्णुले फेरि पाञ्चजन्य शङ्ख बजाई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणमाथि जाई लागे। शङ्खको शब्द र गदाको प्रहारले शिवगण कोही भुइँमा ढली मूर्छा परे, कोही जता पाए उतै भाग्न लागे। यो देखि देवगण सबैले श्री विष्णुको जय जयकार गर्न लागे।
वैकुण्ठपति श्री विष्णुको पालनकर्ता श्री विष्णुको
जय, जय।
देवगणले पुष्पवृष्टि गरी श्री विष्णुको जय जयकार गाउँदै स्तुति गरेको सुनि मूर्छा भइरहेका महावीर वीरभद्रको चेत आयो। आफ्ना सेनाहरूको विध्वंस भएको देखेपछि वीरभद्रले त्रिशूल उठाई श्री विष्णुलाई प्रहार गरे। त्रिशूलले गर्दा विष्णुको छातीमा चोट लाग्यो। चोट खप्न नसकी नवद्वारबाट रगत बगाई श्री विष्णु रणभूमिमा मूर्छा परी ढले। विष्णु यसरी मूर्छा परी ढलेपछि वीरभद्र प्रलयकालमा मेघ गर्जे झैँ गर्जी दक्ष सेना तथा 33 कोटी देवताको नाश गर्न लागे। वीरभद्रको गर्जनले तर्सेर देवताहरू त्राही त्राही भन्दै चिच्याउँदै कराउँदै भाग्न लागे। देवताहरूको आवाजले मूर्छा परेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच बिउजेर वीरभद्रको जय जयकार गर्न लागे।
महावीर वीरभद्रको जय, महावीर वीरभद्रको जय, महावीर वीरभद्रको जय।
यी को कराएका? यिनले के भनेका? ओहो, पापिष्ट वीरभद्रले दक्ष सेनाको विध्वंस गरेछ। त्यो पापिष्ट वीरभद्रको यत्रो साहस! अब म त्यसलाई आफ्नो शक्ति देखाउँछु। हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिएर यो यज्ञ पूर्ण गरौँला। हे पापिष्ट वीरभद्र, तँलाई अब कसैले पनि बचाउन सक्दैन। हेर यो सुदर्शन चक्र, यो चक्रले सम्पूर्ण दुष्टको नाश गर्नेछ। के तँ यो सुदर्शन चक्रको सामना गर्न सक्छस्?
हे दुष्ट विष्णु, सम्पूर्ण पापी दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरौँला भनिस्, लौ नाश गरेर देखा, तुरुन्तै प्रहार गरिहाल।
लौ यो सुदर्शन चक्रको सामना गर।
हे महादेव, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हेर हेर शिवगण हो, वीरभद्रले मुख आ गरेर सुदर्शन चक्र निल्न लागे।
हेर, समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष जसरी महादेवले निल्नुभयो, त्यसरी नै सुदर्शन चक्र निल्न वीरभद्र तयार परेका छन्।
श्री विष्णुले प्रहार गरेको सुदर्शन चक्र वीरभद्रले निल्न लागेपछि हतनपत्त वीरभद्रको मुखबाट सुदर्शन चक्र निकाली विष्णु त्यहाँबाट अन्तर्ध्यान भए।
विष्णु अन्तर्ध्यान भए, विष्णु भागे।
दक्षको यज्ञको रक्षा गर्न र देवगणलाई जोगाउन आएका विष्णु आफै डराएर भागे।
हे देवगण हो, वैकुण्ठनाथ श्री विष्णु अन्तर्ध्यान हुनुभयो। अब हामी यहाँ रहनु ठिक छैन। हो, यहाँ अझै धेरै बेर बसेमा हाम्रो पनि संहार हुनेछ।
हो, अब हामी पनि भाग्नुपर्छ।
श्री विष्णुको सुदर्शन चक्र समेत मिथ्या भयो। जुन चक्र लिई श्री विष्णु खडा हुँदा स्वयं महादेव पनि टिक्न सक्दैनथे, ती विष्णु समेत भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? हो, हामीले आफ्नो प्राणको रक्षा गर्नु नै उत्तम हुन्छ।
दक्ष प्रजापतिको रक्षा गर्न हामी असमर्थ छौँ। अब यो ठाउँ छोडेर अन्यत्र जानु नै सर्वोत्तम छ। भागौँ भागौँ।
दक्षको रक्षार्थ वीरभद्र, महाकाली र शिवगणसँग युद्ध गरिरहेका विष्णु अन्तर्ध्यान भएपछि देवगण समेत डराएर भागे। तत्पश्चात वीरभद्रले दक्ष प्रजापतिको टुप्पी समातेर पछारे।
हे दुष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। त जस्तो पापी यो संसारमा अरू को हुन सक्ला? हे पापिष्ट दक्ष, तैँले श्री महादेव बौला हो, उसलाई नडाके मलाई के होला भन्दै विभिन्न किसिमले श्री महादेवको निन्दा गरेको थिइस्। अब यस समय तेरा रक्षक ज्वाइँहरू कता गए? सक्छस् भने तिनीहरूको सहायता मगी आफ्नो प्राण बचा। हे दुष्ट, बिना महादेव तेरो यज्ञ पूर्ण हुन्छ भनेको होइनस्? अब तँलाई पनि यही यज्ञमा होम्छु। यति गर्न सके हामीलाई पनि सन्तोष हुनेछ। तेरो शिर,
स्वामी,
तेरो यो शिर यही यज्ञ कुण्डमा होमिदिन्छु।
धन्य धन्य वीरभद्र, तपाई समान वीर यस संसारमा दुर्लभ छ। महावीर वीरभद्रको जय, महावीर वीरभद्रको जय, महावीर वीरभद्रको जय।
हे
अवस्थामा अनाथ तुल्याई कहाँ जानुभयो? हे स्वामी, जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउनाले यस्तो भयो। तपाईँले भूल गर्नुभयो स्वामी। अज्ञानले शिवको निन्दा गर्दा यस्तो हुन गयो। मेरो यो अवस्था भयो। अब म के गरौँ? हे नाथ, किन यस्तो गर्नुभयो? हे महावीर, हे ईश्वर, हे करुणामय, हे दयासागर, हे वीरभद्र, मेरा स्वामी अज्ञानी हुन्, अहंकारी हुन्, तिनलाई कुनै ज्ञान थिएन, त्यसैले शिव निन्दा गरे। यस्ता मूर्खलाई नासेर हजुरको के कीर्ति होला? हे प्रभु, हे कल्याणकारी, मलाई विधवा नबनाइदिनुहोस्। मेरा स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। म माथि कृपा गर्नुहोस् प्रभु। आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। बिसकै बिरुवा भए पनि आफूले रोपेर आफैले उखेल्नु ठिक छैन प्रभु। सृष्टि स्थिति संहार गर्ने हे ईश्वर, हे परमेश्वर, म माथि दया गर्नुहोस्, म माथि दया गर्नुहोस्। महारुद्र पनि हजुर नै, देवताको देवता पनि हजुर नै। हजुरभन्दा ठुलो कोही छैन। हजुरको इच्छा भएमा यहाँ जे पनि हुन्छ। हजुर नै सत्य हुनुहुन्छ। त्यसैले हे भक्त वत्सल, मेरो मुख हेरी मेरा पतिका सबै अपराध क्षमा गरी उहाँलाई जियाइदिनुहोस् प्रभु।
हे महावीर वीरभद्र, दक्ष प्रजापतिलाई जियाई बिरणीमाथि कृपा गर्नुहोस्।
हे इन्द्रादि देवता, हे बिरणी, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। हे बिरणी, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै यज्ञ कुण्डमा होमिसकेँ। अब कसो गरौँ?
हे महावीर, हे भक्त वत्सल, हजुर धन्य हुनुहुन्छ। हे महारुद्र, हजुरको इच्छाले मेरा स्वामीलाई जियाइदिनुहोस्। जसरी हुन्छ मलाई विधवा बन्नबाट जोगाइदिनुहोस्। हे प्रभु, म हजुरकै शरणमा छु।
हे बिरणी, दक्षको शिर त यज्ञ कुण्डमा जली खरानी भइसक्यो। त्यसैले यज्ञमा बलि दिन राखेको बोकाको टाउको जोडी दक्षलाई जियाइदिन्छु। यो दुष्टले जगदीश्वर श्री महादेवको साह्रै निन्दा गर्यो, त्यसैले यो पशु हो। यस अर्थले पशुको टाउको जोडिदिन्छु।
धन्य प्रभु, धन्य। हजुरको कृपाले मैले आफ्ना स्वामी पाएँ। म धन्य रहेछु। मेरो जीवन धन्य भयो। हे महावीर, हजुरको जय जय होस्। मेरा पतिलाई जीवन दान दिने हे कृपा निधान वीरभद्र, हजुरलाई कोटि कोटि प्रणाम। दुष्टको नाश गरी भक्तको उद्धार गर्ने हे महाकाली, हजुरलाई कोटि कोटि प्रणाम।
हे वीरभद्र, हे महाकाली, हजुरलाई कोटि कोटि प्रणाम। मलाई जीवनदान दिने हे करुणा सागर वीरभद्र, हजुरलाई कोटि कोटि प्रणाम।
बोकाको टाउको राखेर भए पनि आफूलाई जियाइदिएपछि दक्षले वीरभद्रको स्तुति गान गरे। तत्पश्चात वीरभद्र र महाकाली शिवगणसहित भई कैलाश पर्वततर्फ लागे।
हे जगदीश्वर, हजुरको आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व लगायत सम्पूर्ण दक्ष सेनालाई हामीले तहस नहस पारी आयौं।
हे महादेव, हामीले दक्षको शिर भेदन गरी यज्ञ कुण्डमा हालेका थियौँ। पछि दक्षकी स्त्री बिरणीको विलाप सुनि दया लाग्यो र यज्ञ कुण्डमा बलि दिन राखेको बोकाको टाउको ल्याई मुख पछाडितिर फर्काई जोडी दक्षलाई जियाइदियौँ। हे महाकाली, हे वीरभद्र, तिमीहरूले उचित काम गर्यौ, धन्य रहेछौ। म प्रसन्न भएँ।
हे ईश्वर, हामीले हजुरको आज्ञा पालन गर्यौं। अरू कुनै आज्ञा भए?
हे प्रभु, हामीले गर्नुपर्ने अरू कुनै कार्य भए आज्ञा होस्। हे महाकाली, हे वीरभद्र, तिमीहरूको कार्य समाप्त भयो। अब तिमीहरू मेरो शरीरमा लीन हौ। जो आज्ञा प्रभु, देवाधिदेव महादेवको जय होस्।
जो आज्ञा प्रभु, देवाधिदेव महादेवको जय होस्।
दक्षको यज्ञ विध्वंस गरी फर्केका महाकाली र वीरभद्रलाई श्री महादेवले आफ्नै शरीरमा लीन गराए।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः सदना सन्तो।
रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः।